सफारी होला। ए त्यही दाइको नम्बर होइन, आइपुगेछ सफारी। यसको आमालाई चाहिँ एकदम हकार्नुपर्ने छ क्या म। ए लेपुराउनु भयो उहाँकै हो त, तपाईँ हेर्नु त नानीहरू।
हजुर हजुर।
मेरै हो।
हेत्तेरिका लु आउनु। अनि तपाईँहरू यार ऊ नानी त अर्को त कति छिटो आइपुग्यो। अनि यत्रो सानो सानो नानीहरू यस्तोमा त स्यालले टिप्छ त नि।
बल्ल भेटेछ, धन्यवाद तपाईँहरूलाई।
अनि हामीले भन्दा नि उहाँ सिटी दाईलाई धन्यवाद दिनु न तपाईँले, उहाँले नभेटा उहाँले हामीलाई फोन गर्नु, हाम्रो धन्न हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ, त्यही भएर उहाँले हामीलाई फोन गरेर बोलाउनु भएको।
हजुर।
हेलो
हेलो हेलो हजुर सर, यहाँ एकजना बहिनी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
तपाईँको यहाँ बच्चाहरू, मेरो बच्चा कहाँ गयो गयो भनेर खोज्दै हिँड्नु होइन। अनि मैले यहाँ अनि अहिले मैले यहाँ बहिनीलाई भेटेर त्यो बच्चाहरू त्यहाँ चाहिँ कति तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
ए म अघि त्यो भेटाएको ठाउँमा छु कि यहाँ चाहिँ एउटा सानो भिडियो बनाउँ भनेर आमा बाउ खोजीको लागि बनाउँ भनेर यहाँ भिडियो बनाउँदै थियौँ। ए भेटेछ है, उसको आमा नै हो होला पक्का पनि।
हजुर,
दिनु त
अब सायद होला। अब हजुरहरूको जो त्यहाँ म एकपल्ट दिएँ है त, यहाँ कुरो गर्नु बहिनी।
ल।
Hello sir.
Hello hello,
ए हजुर, नानीहरू भेट्नु भएको छ अरे हजुरले?
यहाँनिर तपाईँ कस्तो खालको आमा हो तपाईँ? यहाँनिर जङ्गलमा नानी चाहिँ तपाईँ चाहिँ बिजोग भएर बसेको छ, यस्तो हात्ती आउने ठाउँ, स्याल लाग्ने ठाउँमा। अनि तपाईँ चाहिँ कतिजना हो तपाईँको नानी? ए तिनजनै उनीहरू नै हो।
तिनजना हो। हजुर।
बोल त मम्मी हो। हेलो भन।
हेलो,
हेलो, नानी कहाँ खेल्, कहाँ बस्छ नानीहरू तिमीहरू?
के गर्नुहुँदैछ? हामी
हजुर।
अङ्कलहरूसँग।
अनि किन गएको नानी खेल्न जङ्गलतिर? मलाई घरमै बस्नु भनेको थियो त।
आउनु मम्मी। यहाँ सुन्नु त, हामी त यहाँ भिडियो बनाउँदै थियौँ कि त्यो आमा बाउ खोजीको लागि।
हजुर हजुर।
अब लु आउनु, त्यो दाइलाई लिएर आउनु। बिचरा त्यो दाइले 1.5 घन्टादेखि यहाँ रुँगेको रहेछ, हामी कहाँबाट आइसक्यौँ यहाँनिर। अनि कति तपाईँले कतिखेर थाहा पाउनु हो बच्चा हरायो भनेर चाहिँ?
मैले त अहिले भर्खरै थाहा पाएको हो।
के गर्नु हुँदैछ तपाईँ चाहिँ र अहिले भर्खर थाहा पाएको?
म त काममा छु।
काम गर्नुहुन्छ?
हजुर।
2-3 घन्टादेखि बच्चाहरू जङ्गलभित्र रहेछ, अनि यसरी त नि घटनाहरू पनि हुनसक्छ। ल यहाँ आउनु त, के रहेछ तपाईँको कुरा राख्छु हामी, छिटो आउनु त, हामीलाई पनि ढिलो भइसक्यो।
ए ल ल हुन्छ, म आइहालेँ।
ल ल ल।
ल।
दर्शकबिन पक्कै पनि उहाँ बच्चाहरूको लागि चाहिँ हामीले आमा बाउ खोजीको लागि भिडियो बनाउँदै थियौँ। धन्न भर्खर त्यही दाइले जसले बच्चा हामीलाई इन्फर्मेसन गर्नुभयो यहाँ छौँ भनेर, उहाँ चाहिँ फर्किने क्रममा बाटोमा सोधेछ आमाले, ठ्याक्कै भन्छ नि जुराउने हुने बेलीमा सबै काम हुन्छ भनेर है। ऊ नानी त अर्को त कति छिटो आइपुग्यो। अनि यत्रो सानो सानो नानीहरू यस्तोमा त स्यालले टिप्छ त नि।
म काममा गएको थिएँ।
हे तेरिका, अनि नानीहरू हेर्ने कोही छैन घरमा?
हुनुहुन्न।
कोही हुनुहुन्न?
किन यता आएको नानी हो? भन त, कोसँग आएको? किन नबोलेको?
सबै मुतेको छ, ऊ कट्टु नै मुतेको छ।
मैले त घरमा छोडेर हिँडेको थिएँ त तिमीहरूलाई। बल्ल भेटेछ, धन्यवाद तपाईँहरूलाई।
अनि हामीले भन्दा नि उहाँ सिटी दाईलाई धन्यवाद दिनु न तपाईँले, उहाँले नभेटा उहाँले हामीलाई फोन गर्नु, हाम्रो धन्न हाम्रो भिडियो हेरिराख्नु हुँदो रहेछ, त्यही भएर उहाँले हामीलाई फोन गरेर बोलाउनु भएको।
हजुर।
हेर्नु त यो त यहाँ त हात्ती हुन्छ होइन यो जङ्गलमा त। अनि यस्तो हात्ती भएको ठाउँमा यहाँ त निगालेहरू हुन्छ, यस्तो बच्चाहरूलाई त टिप्छ त।
म त काम गर्न गएको थिएँ घरमै छोडेर।
ज्यामी काम गर्नुहुन्छ?
हजुर।
ए अनि घर चाहिँ?
घर मेरो धरान हो,
अनि यहाँ चाहिँ यतै बस्नुहुन्छ?
यतै बस्छु म। हजुर।
अनि श्रीमान चाहिँ
श्रीमान अर्को लिएर हिँड्नुभएको हो।
अर्को लिएर
हजुर।
भन्नाले
अर्को श्रीमती लिएर हिँड्नुभएको हो।
तपाईँ अहिले एक्लै हो? एकल?
हजुर, एक्लै, नानीहरूसँग म आफै एक्लै। नानीहरूलाई पाल्नुदेखि लिएर सबै आफै गर्नुपर्छ, काम गर्नुपर्छ।
ए अलिक मजाले बसेर कुराकानी गरौँ ल, एकछिन त लु बसौँ त।
हुन्छ।
सर तपाईँलाई धन्यवाद है।
हस् सर, हस्, अब म लाग्छु।
तपाईँहरू लाग्नु, म यहाँ अलिकति कुरा सोध्छु अनि उहाँलाई पनि म पठाइदिन्छु है त। अलिकति मार्मिकै कुरा लाग्यो क्या अब होइन, के रहेछ बुझौँ। अब श्रीमान पनि अब छैन भन्छ, खोइ अलिकति उठ त, अलिक सानो ठाउँ पो भयो त हौ।
अनि अर्की लिएर गएको भन्नुभयो श्रीमान?
हजुर।
को चाहिँ लिएर गएको त?
फुपूको छोरी हो मेरो चाहिँ, फुपूको छोरी, उता बहिनी हो उसको चाहिँ।
उसको बहिनी भन्नाले?
बुवाहरूको भान्जीको छोरी, उसको बहिनी नै पर्छ नि त।
आफ्नै आफन्तभित्रको पो हो कि?
हजुर, आफ्नो आफन्तभित्रको हो।
कहाँ गएको चाहिँ लिएर?
इन्डिया हिँड्नुभएको, इन्डिया 6-7 महिनै भयो कन्ट्याक्ट हुनुभएको चाहिँ।
6-7 महिना भइसक्यो।
हजुर।
कसरी तपाईँलाई थाहा भयो चाहिँ उसकै बहिनी लगेर गएको भनेर चाहिँ?
उसकै बहिनी लगेको भने चाहिँ पहिलेदेखि नै थाहा भइसकेको कुरा हो।
कति वर्षदेखि?
1 वर्षै भयो लिएर हिँड्नुभएको त, सँगै बस्नु त
उसले नै लिएर गएको भने के प्रमाण छ?
लिएर हिँडिसकेको त सबैलाई, फ्यामिलीहरूमा पनि सबैलाई थाहा भइसकेको कुरा हो।
थाहा भइसकेको छ है?
हजुर, थाहा भइसकेको कुरा हो।
हजुर।
ससुरा सासूलाई भन्दा पनि सुनायो भने पनि यस्तो हो भनेर भन्यो भने पनि मर्दाको छोराले 10वटी स्वास्नी ल्याउँछ नि भन्नुहुन्छ सासू ससुराले नै।
हजुर।
त्यही भएको कारणले चाहिँ हामीले चाहिँ घर छोडेर हिँडेको धेरै भयो। हामी बिचल्ने भएर म काम, नानीहरू पनि काम गरेरै पालेको छु अहिलेसम्म चाहिँ।
ए, ज्यामी काम गरेर?
हजुर।
स्कुल जाँदैनन्, पढ्दैनन्?
स्कुल जाँदैन, स्कुलमा नाम लेखाइदिएकै छुइनँ।
तिनवटै जाँदैन स्कुल? गएकै छैन स्कुल?
लगाइदिएकै छैन स्कुलमा। उहाँ पनि स्कुलहरूमा फीहरू तिरेकै छैन। नानीहरूको फी नतिरेको कारणले गर्दा चाहिँ अहिले चाहिँ नानीहरूको मार्कसिटहरू पनि निकाल्न पाएको छुइनँ। त्यही कारणले चाहिँ स्कुल लगाएको छैन।
पैसा अब चाहिँ अनि श्रीमान चाहिँ कन्ट्याक्टमै छैन, कन्ट्याक्टमा चाहिँ छ?
कन्ट्याक्टमा हुनुहुन्न, मसँग चाहिँ कन्ट्याक्टमा हुनु, बहिनीसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, उसको बहिनीसँग चाहिँ।
उसको बहिनी चाहिँ कहाँ हुनुहुन्छ?
तरहरा।
समस्या परेछ त तपाईँ त नि यहाँ होइन?
हजुर, समस्या छ।
यहाँ चाहिँ कसकोमा बस्नुहुन्छ?
यता दिदीहरूकोतिर,
कुन दिदीकोतिर?
जेठी दिदीकोतिरै बस्छु। बस्न चाहिँ अहिले चाहिँ अब कोठा सर्ने कुरा हुँदैछ।
किन?
नानीहरू होइन, नानीहरू मसिना मसिनै छ। अब बाहिर जाने प्लानिङ गर्नुपर्छ भनेर सोचेको चाहिँ थिएँ, तर नानीहरू मसिनो भएकोले गर्दा चाहिँ नानीहरू हेरिदिने मान्छे हुँदैन। घर परिवार घरमा त ठिक ठिकै थियो, पहिले त ठिकै थियो होइन। अनि अहिले चाहिँ सासूले पनि घरबाट निस्केर जा हो त्यस्तो भन्नुको कारणले गर्दा चाहिँ म घरबाट निस्केर हिँडेको। घर खाली गरेपछि मात्रै मेरो छोरा आउँछ भनिदिनु भयो, त्यही भएर चाहिँ म निस्केर हिँडेको उहाँबाट।
अनि बिजोग परेछ त तपाईँको त नि यसो बुझ्दाखेरि त होइन?
हजुर,
अति नै बिजोग परेछ त नि। अब कस्तो तपाईँको श्रीमानको नाम के हो?
भुवन विक हो
भुवन विक। घर चाहिँ कहाँ हो?
मेरो, धरान 17 पटनाली।
तपाईँको श्रीमानको घर?
हजुर।
भुवन विक, पटनाली।
हजुर।
भगाएर लगेको चाहिँ कसलाई? नाम?
फुपूको छोरी सरस्वती विक हो।
फुपूको छोरी सरस्वती विक।
हजुर।
अहिले भुवन विक र सरस्वती विक घरमा छैनन्?
छैनन्।
कन्फर्मै लगेकै हो त?
हजुर, कन्फर्मै हो।
भोलि लगेको होइन भन्दै आयो भने?
लगिसक्नु भएको उहाँहरूले त अब होइन कि होइन भनेर भन्नुहुन्छ होइन, तर केटीले पनि कसो भन्छ भने सम्पत्ति दिन्छु तँलाई, मेरो बनाएरै छोड्छु भनेर धम्की आउँछ क्या।
सम्पत्ति दिन्छु भन्नाले नानी तल राख्नु एकछिन,
डिभोर्स they, म तेरो बुढालाई मेरो आफ्नो बनाइसकेको भन्छ जहिले पनि।
एकछिन छोड्नु त उता, बहिनीले खेलाउनु त उता।
त्यसो भन्छ। सम्पत्ति डिभोर्सको लागि कुरा गर्दा पनि म सम्पत्ति दिन तयार छु भन्छ क्या उसले चाहिँ जहिले पनि।
कसले चाहिँ सम्पत्ति दिने अरे?
केटीले पनि दिन्छु डिभोर्स गर्दै भनेर धम्की देखाएको देखाइ गर्थ्यो पहिले पनि।
ए, त्यो केटीले सरस्वती विकले चाहिँ तपाईँले तपाईँको श्रीमानसँग डिभोर्स दिनुपर्ने, तपाईँलाई पैसा दिने।
हजुर। हजुर, जे जति भए पनि म दिन तयार छु भन्छ क्या उसले चाहिँ जहिले पनि। मलाई पहिलेदेखि नै उयो गर्थ्यो, कुटपिट गर्दा पनि उसकै कारणले मात्रै कुटपिट गर्ने हो आउँदा पनि।
हौ, कतिसम्म हेपेको रहेछ सरस्वती विक भन्ने मान्छे। हामी पनि हेर्न चाहन्छौँ, भेट्न चाहन्छौँ है। यसरी डाइरेक्ट चाहिँ अर्काको श्रीमतीलाई हो कि होइन, भोलि होइन भने फेरि गाह्रो होला फेरि, हो नि, भनेकै हो नि।
हो, साँच्चै साँच्चै भनेको हो।
अनि अर्काको श्रीमतीलाई डाइरेक्ट डिभोर्स they म पैसा दिन्छु भन्ने हिम्मत चाहिँ कहाँबाट आयो नि? हामी तपाईँलाई यसरी नै अन्तर्वार्तामै सोध्न चाहन्छौँ सरस्वती विक, पक्का पनि चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। अनि अरू के के भन्थ्यो?
छोडिदिएर हिँडेको, त्यतिखेर नि घर खाली गरेर हिँड्थेँ होइन। नानीहरू जिम्मा, नानी हुर्कुन्जेलसम्म मात्रै नोकुर बसेको भन्दिनँ केटीले पनि, श्रीमानले पनि त्यसै भन्ने जहिले पनि।
त्यसो भन्ने। अनि म चाहिँ भन्थेँ म नानीहरू जिम्मा दिएन त कसको हो के हो भनेर भन्दा पनि कुनै हालतमा पनि तँलाई म डिभोर्सै दिँदिनँ भन्ने कुरा हो, त्यस्तो हुन्थ्यो क्या।
डिभोर्स दिँदिनँ भन्नाले चाहिँ
डिभोर्स दिँदै दिँदिनँ, तँलाई दिँदै दिँदिनँ भन्ने कुरा हुन्थ्यो।
श्रीमानले डिभोर्स नदिने?
हजुर, सम्पत्ति दिनुपर्छ, म सक्दिनँ सम्पत्ति दिन भन्छ। केटीसँग लगाएपछि चाहिँ सम्पत्ति दिन्छु, जे गरेर भए पनि दिन्छु भन्ने मान्छे अहिले किन कन्ट्याक्ट विहीन भइदिएको होइन।
सम्पत्ति चाहिँ श्रीमानले दिन्छु भन्ने कि केटीले दिन्छु भन्ने?
केटीसँग मिलेर चाहिँ त्यसो भन्नुहुन्थ्यो। हजुर हजुर
श्रीमानले पनि दिन्छु भन्ने सम्पत्ति। अनि तपाईँले चाहिँ त्यसपछि श्रीमानले के भन्दै हुन्थ्यो? कुटपिट पनि गर्थ्यो भन्दै हुन्थ्यो नि अघि,
हजुर, कुटपिट त पहिलेदेखि नै हो। कुटपिट त नानी पेटमा हुँदादेखिको लगेर
केले कुट्थ्यो?
धेरै जस्तो दाउरा पाए दाउराले नै, बन्चरेको पिँढले भए बन्चरेको पिँढले नै कुट्ने, जहिले तहिले कुट्ने, आमा बाउको धेरै जस्तो कुरा सुनिदिने,
यो नानी हेर्नु है, हाइवेमा गाडी मोटर बाइक स्पिड कुद्छ हेर्नु है। भन्नु।
कसैसँग बोल्यो भने नि आँखा लगाइदिने, देवर जेठाजुहरूसँग बोल्न नहुने, जोसँग पनि आँखा लगाइदिनु हुन्थ्यो। अनि कुटपिट चाहिँ धेरै पहिलेदेखि नै गर्नुहुन्थ्यो, नानी पेटमा हुँदादेखि पनि त्यस्तै गर्नुहुन्थ्यो, तिनैजनाको पालामा त्यस्तै गर्नुभएको।
भनेपछि श्रीमानले धेरै यातना दियो तपाईँलाई।
हजुर हजुर,
अनि त्यस्तो हुँदा हुँदै अर्की लिएर हिँडेको।
अर्की लिएर हिँड्नुभयो। यो मात्र होइन, पहिले पनि ल्याइसक्नु भएको थियो एउटा नानी पेटमा हुँदा पनि ल्याउनु भएको हो कि हुन चाहिँ।
कहाँ गयो ती चाहिँ?
त्यो उसलाई त गरगहना खाएको थियो र मैले तिरेर पनि उसलाई त साइड लगाइदिएको हो।
कहाँको लिएको थियो? अर्काको बुढी लिएको थियो कि?
अर्काकै बुढी हो, रसाइलीकै छोरी हो।
कहाँ छिन् अहिले?
अहिले उसको बुढासँगै गएको छ ऊ चाहिँ।
आमामामा, अर्काकै बुढी मात्रै श्रीमती मात्रै सोर्दै हिँड्ने हो कि तपाईँको श्रीमान?
हजुर,
कतिवटा बिहे गरिसक्यो अहिलेसम्म?
मसँग चारवटा भइसक्यो।
बाबा, सबै
म चाहिँ दोस्रो हो उसको श्रीमती।
पहिलो चाहिँ
पहिलोकोलाई त छुट्याएर लानु भइसकेको हो,
तपाईँसँग चाहिँ बिहे दर्ता को कोसँग छन्?
मसँग मात्र।
चारजनाको श्रीमान।
हजुर,
योसँग यो अहिले भगाएर लग्यो, उसँग कतिजना?
चारवटा भयो उसँग।
उसँग चारवटा।
हजुर,
अब फेरि थप्ने हो कि?
खै थप्नुहुन्छ होला नि।
ल के भन्नुहुन्छ त श्रीमानलाई भन्नुहोस् यो हाम्रो टेलिभिजन मार्फत।
मैले त बारम्बार भनिरहेको छु कन्ट्याक्टमा आइदिनु होला भनेर भन्दा पनि दाइहरूलाई चाहिँ कस्तो धम्की देखाइदिइराख्नु भएको छ भने नि, म के भन्न चाहन्छु मिडिया मार्फतबाटै 8 वर्ष अगाडिदेखि नै उसले आफ्नो मामाको छोरा लगेर कन्ट्याक्ट बिन बनाइदिनु भयो उहाँले होइन। तर दाइहरूलाई चाहिँ कस्तो आरोप लगाइदिइराख्नु भएको छ भने ज्यान मारेको धम्की देखाइदिइराख्नु भएको छ कान्छा दाइलाई चाहिँ होइन। गल्ती मेरो दाइको न त दाइलाई देख्नु भएको छ न कसैले, मेरो दाइहरूले कसैले पनि देख्नु भएको छैन त्यो दाइलाई चाहिँ क्या।
ज्यान मार्ने धम्की कस्तो दिन्छ?
हजुर, मतलब त्यो हराउने दाइलाई चाहिँ मारेको हो भनेर आरोप लगाइदिइराख्नु भएको छ। अनि गरगहना लिएर भागेको छ भन्नुभएको रहेछ मलाई होइन। मैले गरगहना केही पनि छैन, मैले जति जे थियो मैले किस्ताहरूमै तिरेर उयो गरिदिएँ। पहिले पनि अलिअलि सुन्थ्यो, उसले नै कुटेर मेरो बाबाआमाले दिएको होइन भन्दै कुटेर खोसेर आफैले बेचबिखन गरेर सबै सकिदिनु भएको होइन। मसँग सुनको नाममा त्यही नानीहरूलाई मैले उसले खाना खटाएर पठाएको पैसाले त्यही दोहानी सुन होला, मैले उपरान्त केही पनि घर माइतीबाट अस्ति दुईवटा ब्ल्याङ्केट ल्याइदिनु भएको थियो मलाई, पोहोर बर्खा के भन्छ जाडो महिनामा ओढ्ने नभएर एउटा पठाइदिनु भएको थियो। अनि अस्ति दाइले एउटा ब्ल्याङ्केट ल्याइदिनु भएको थियो होइन। त्यो सामान लिएर हिँड्दा चाहिँ कसो भन्नु राख्नु भएको छ भने फ्यामिलीले चाहिँ घरको सामान सबै चोरेर लिएर हिँडेको छ भनेर भनिदिनु भयो। त्यो चाहिँ नभनिदिनु होला, म मिडिया मार्फतबाटै भन्छु, मैले केही सामान पनि घरबाट लिएर हिँडेको छैन।